नेकपा एमालेमा नेतृत्व परिवर्तन पक्का भएको छ। हिजो बेलुका, हिजो रातिसम्म चलेको सचिवालय बैठकले चुनावी समीक्षा र पुनर्गठन सम्बन्धी त्यसको विषयमा सुझाव दिनको लागि कार्यदल गठन गरेपछि कार्यदलमा वरिष्ठ उपाध्यक्ष अर्थात् एक नम्बरका उपाध्यक्ष रामबहादुर थापा बादल नै त्यसको संयोजक छन्। तर पनि त्यो कार्यदल गठन गर्नुको अर्थ के हो भने नेतृत्व परिवर्तन अब पक्का भएको छ। नमस्ते, म सुभाष देवकोटा। 3 दशक लामो पत्रकारिताको अनुभव र आफू स्वयं एमाले सम्बद्ध रहेको कारणले गर्दा किन एमालेमा नेतृत्व परिवर्तन पक्का भएको, अब एमालेको नेतृत्वमा को आउला भन्ने विषयमा यहाँहरू समक्ष म केस्रा केस्रा बुँदा बुँदा आफूले बुझेको एमालेको भित्री तहसम्म, यसको ऐतिहासिकतादेखि लिएर अहिलेको समीकरणसम्म सम्पूर्ण बेलविस्तार लगाउनेछु। खासमा हिजो यदि सचिवालयको बैठकले यो नेतृत्व पुनर्गठन सम्बन्धी अर्थात् पार्टी पुनर्गठन सम्बन्धी कार्यदल नबनाएको भएदेखि, केन्द्रीय कमिटीको बैठकमा यो विषय छलफलमा लगेको भएदेखि नेतृत्व परिवर्तन के हो के हो भन्ने रहन्थ्यो। नेतृत्व परिवर्तनको विषयमा टुङ्गो लाग्दैन थियो। तर कार्यदल बनाइसकेपछि एमालेको समग्र पङ्क्ति अर्थात् अहिलेको एमालेको पङ्क्तिको प्रतिनिधित्व कसले गर्छ भन्दा सचिवालयले गर्छ। एमालेका अध्यक्षदेखि लिएर एमालेका उपाध्यक्षहरू, महासचिव, सचिव लगायत सम्पूर्ण नेतृत्व त्यसैमा केन्द्रित रहेको कारणले गर्दा त्यसले स्वीकार्नु भनेको एमालेको समग्र पङ्क्तिले स्वीकार्नु हो। त्यस कारणले गर्दा सचिवालय बैठकले पुनर्गठन सम्बन्धी एजेन्डालाई स्वीकारेर त्यसका लागि कार्यदल समेत, त्यसका लागि समिति समेत बनाउनु भनेको त्यो पुनर्गठन एमालेमा वैध ढङ्गले, अब विद्रोहीको ढङ्गले होइन, विद्रोहको ढङ्गले होइन। हिजो महाधिवेशन, 11औं महाधिवेशनका प्रतिनिधिहरूको बहुमत पुर्याउने, दुई तिहाई बहुमत पुर्याउने त्यो अभियान पनि केहीले चलाएका थिए। त्यो भनेको एउटा विद्रोहको अभियान हो। तर अब पार्टीको आधिकारिक निर्णय नै के भयो भने पुनर्गठन अहिलेको आवश्यकता हो भन्ने त्यसलाई स्वीकारिसकेपछि र त्यसको लागि एउटा समिति नै बनाइसकेपछि, कार्यदल नै बनाइसकेपछि त्यो अब एमालेको औपचारिक एजेन्डा बन्ने भयो। केन्द्रीय कमिटीमा त्यसले एउटा प्रतिवेदन पेश गर्छ। प्रतिवेदन कस्तो पेश गर्छ भन्दाखेरि सचिवालयले नै पुनर्गठन आवश्यक ठहर्याइसकेपछि पुनर्गठन कसरी गर्ने भन्ने अब त्यो प्रक्रियाको कुरो मात्रै हुने भयो। पुनर्गठन, एमालेको पुनर्गठन भनेको के हो? एमालेको पुनर्गठन, कुनै पनि पार्टीको पुनर्गठन भन्नाले त्यसमा एउटा उपाध्यक्ष थप्नु, त्यसमा एउटा उपसचिव, उपमहासचिव थप्नु, सचिव थप्नु अथवा केन्द्रीय कमिटीमा केही सदस्यहरू थप्नुले पुनर्गठन जनाउँदैन। पुनर्गठन भन्नाले समग्र नेतृत्वको पुनर्गठन, समग्र पार्टीको पुनर्गठन। त्यसको लागि के आवश्यक पर्यो भन्दा कि चाहिँ महाधिवेशन आवश्यक पर्यो, कि चाहिँ महाधिवेशनले मात्र त्यस्तो गर्न सक्छ, केन्द्रीय कमिटीको बैठकले पनि समग्र पार्टीको पुनर्गठन गर्न सक्दैन। कि चाहिँ भने एमालेको विधानअनुसार एमाले अघिल्लो महाधिवेशनका प्रतिनिधिहरूलाई त्यस्तो अधिकार दिएको छ कि एमालेको विधानमै त्यसले विधान समेत परिवर्तन गर्न सक्ने त्यो बडीलाई एमालेको महाधिवेशनका प्रतिनिधिहरूलाई अर्को महाधिवेशन नहुन्जेलसम्मको लागि विधान समेत परिवर्तन गर्न सक्ने अधिकार दिएका कारणले गर्दा नेतृत्व पनि समग्र पार्टीको सङ्गठन संरचनाहरू सबै परिवर्तन गर्न सक्ने त्यसलाई अधिकार भएको कारणले गर्दा त्यस्तो बडी अर्थात् त्यो बडीलाई बोलाइनेछ। त्यसलाई विशेष महाधिवेशन भन्दा पनि भयो अर्थात् प्रतिनिधि परिषदको बैठक भन्दा पनि भयो। जे भन्दाखेरि पनि जसरी पनि त्यो बडीले अब त्यो बडी बोलाउनु अनिवार्य छ। केन्द्रीय कमिटीको बैठकले अब के भने पुनर्गठनको प्रक्रियाको विषयमा छलफल गर्नेछ र कसै कसैले के भन्छन् भने पुनर्गठनको पक्षमा केन्द्रीय कमिटीको बहुमत हुँदैन, बहुमत छैन। तर राजनीतिमा नेतृत्व विज्ञान अर्थात् राजनीतिमा सङ्गठनको ढाँचा, सङ्गठनको मनोविज्ञान के हुन्छ भने तलको मनोविज्ञान जे छ त्यो मनोविज्ञानलाई माथिले बोक्छ र माथिको नेतृत्वको समग्र मनोविज्ञान अर्थात् त्यसको बहुमत, त्यसको ठुलो बहुमतको मनोविज्ञान जे छ त्यही नै केन्द्रीय कमिटीमा, त्यही नै प्रदेश कमिटीमा, त्यही नै जिल्ला कमिटीहरूमा रिफ्लेक्ट हुन्छ। नभएदेखि कुनै छुट्टै कमिटीको छुट्टै मनोविज्ञान हुँदैन, त्यो बच्न सक्दैन।
यसरी सचिवालयले त्यो निर्णय गरिसकेको कारणले गर्दा, सचिवालयको त्यो मनोविज्ञान निर्माण भएको कारणले गर्दा केन्द्रीय कमिटीले पनि त्योभन्दा फरक ढङ्गले सोच्न सक्दैन। त्यो कार्यदलले केन्द्रीय कमिटीको बैठकमा असार 20 गते केन्द्रीय कमिटीको बैठक बोलाइने भनिएको छ। त्यो बैठकमा त्यो कार्यदलले प्रतिवेदन पेश गरिसकेपछि अनि कुन ढङ्गले पुनर्गठन गर्ने, एमालेको पुनर्गठन कसरी हुनेछ भन्ने प्रक्रिया निर्णय गरिसकेपछि, त्यो प्रक्रिया टुङ्गो लगाइसकेपछि त्यस पछाडि त्यो प्रक्रिया आरम्भ हुन्छ। यसको अर्थ के हो भने हिजो सचिवालयको बैठकले गरेको निर्णयले एमालेको पुनर्गठन अनिवार्य बनाएको छ। आम रूपमा बाहिर आम मानिसहरूले एमाले भन्दा बाहिरको पङ्क्तिले केपी शर्मा ओलीको विरोध गरेका होलान्, विरोध गर्छन् होला, विरोध गर्छन् भन्ने सबैलाई थाहा छ। तर एमाले पङ्क्तिमा चाहिँ अझै पनि केपी शर्मा ओली अध्यक्ष केपी शर्मा ओलीप्रति सहानुभूति छ, समर्थन छ। तर एमाले पङ्क्तिको अहिलेको भनाइ के हो भने अब केपी शर्मा ओलीलाई अध्यक्ष मानेर जाँदा हामीलाई धेरै गाह्रो हो, टिक्न गाह्रो हो, प्रतिवाद गर्न गाह्रो हो, सामना गर्न गाह्रो हो। त्यही कारणले गर्दा उहाँले सम्मानजनक रूपमा छोड्नुपर्छ र अर्कोलाई नेतृत्व दिनुपर्छ भन्ने एमाले पङ्क्तिको, आम एमाले पङ्क्तिको तल्लो तहसम्मको त्यो पङ्क्तिको त्यो मनोविज्ञान हो, त्यो बुझाइ हो। त्यस हिसाबमा अब मेरो विचारमा र म टुङ्गो साथ के भन्न सक्छु भने एमाले जुन प्रक्रिया सुरु गर्नेछ नेतृत्व पुनर्गठनको, पार्टी पुनर्गठनको, त्यो प्रक्रियामा अब अध्यक्ष केपी शर्मा ओलीले प्रतिस्पर्धा गर्नुहुन्न भन्ने एउटा आग्रह मान्यता मात्रै होइन कि मेरो बुझाइ के छ भने उहाँले गर्दै गर्नुहुन्न, उहाँ त्यसमा अब उभिनुहुन्न। यसको अर्थ के हो भने अब एमालेमा औपचारिक रूपमा नेतृत्व पुनर्गठन, नेतृत्व परिवर्तन सम्भव भयो, अर्थात् त्यस दिशामा एमाले गयो। हिजोको सचिवालय बैठकको निर्णयको कारणले गर्दा त्यसमा घम्साघम्सी भयो भन्ने समाचारहरू पनि आएका छन्। हिजै नेतृत्वभन्दा बाहेकका विषयहरू मात्रै समीक्षा गर्ने, त्यस विषयमा मात्रै सुझाव दिने भन्ने विषयमा अध्यक्ष केपी शर्मा ओलीले त्यो अडान राख्नुभयो भन्ने समाचारहरू पनि आएका छन्। जेसुकै होस्, जस्तोसुकै होस्, हिजोको सचिवालयको बैठकले त्यो निर्णय गरिसकेपछि अब नेतृत्व परिवर्तन, नेतृत्व पुनर्गठन, एमालेको समग्रतामा एमालेको पुनर्गठनको विषयले औपचारिकता पायो एमालेमा। अब त्यसो भएदेखि अब कसले नेतृत्व प्राप्त गर्ला, को नेतृत्वको लागि को चाहिँ योग्य होला अथवा योग्य ठहरिएला, कसको हातमा एमालेको नेतृत्व जाला? हुन त अहिले एमाले, नेकपा एमाले अहिले मुलुकको तेस्रो ठुलो शक्ति मात्रै हो, धेरै ठुलो शक्ति होइन। किनभने शक्ति के आधारमा जाँचिन्छ भन्दाखेरि जनमतको आधारमा जाँचिन्छ। जनमतको हिसाबमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै सबैभन्दा ठुलो, त्यो सबैलाई थाहा नै छ, त्यस पछाडि काङ्ग्रेस, त्यस पछाडि एमाले। तर पनि सङ्गठनको हिसाबमा, संरचनाको हिसाबमा, इतिहासको हिसाबमा, सबै हिसाबमा एमाले कमजोर चाहिँ छैन, एमाले कमजोर होइन। त्यस कारणले गर्दा एमाले कसको नेतृत्वमा अगाडि बढ्छ भन्ने कुरोले मुलुकको राजनीति, मुलुकको भविष्य, मुलुकको दिशा, धेरै विषयहरू तय हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको कुराकानी गर्दा एमाले कसको नेतृत्वमा अगाडि बढ्ला? अहिले अब एक नम्बर उपाध्यक्ष रामबहादुर थापा बादल हुनुहुन्छ। उहाँले कार्यवाहक अध्यक्षको जिम्मेवारी पनि निर्वाह गरिसक्नु भएको छ। अहिले पार्टी पुनर्गठनको अभियानको नेतृत्वकर्ता जस्तो देखिनुभएका विष्णु पौडेल, उपाध्यक्ष विष्णु पौडेल हुनुहुन्छ। त्यस पछाडि अब अन्य उपाध्यक्षहरू पनि हुनुहुन्छ, तर नेतृत्वको दाबीको कुराकानी गर्दा महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, त्यस पछाडि उपमहासचिवहरू हुनुहुन्छ। त्यस्तै अहिलेको पोर्टफोलियोमा नरहनुभएका, पोर्टफोलियोमा नरहे पनि एमाले कुनै न कुनै हिसाबमा एमालेको हिजो दुई दुई पटक उपाध्यक्ष भइसकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि एमाले सदस्यता नवीकरण गरिदिएको छ। अर्थात् अब एमालेमा उहाँ अगाडि बढ्न सक्ने, एमालेमा उहाँ भिड्न सक्ने सम्भावना जीवित बनेको छ। अर्थात् त्यसमा उहाँलाई अब कुनै रोकटोक छैन। यसै गरी अहिले पदाधिकारी पोर्टफोलियोमा नभए पनि प्रदीप ज्ञवालीको नाम एमाले कार्यकर्ताहरूले सम्भावित नेतृत्वको रूपमा, सम्भावित अध्यक्षको रूपमा प्रदीप ज्ञवालीको नाम समेत लिने गरेका छन्। धेरै कार्यकर्ताहरूले लिने गरेका छन्। उहाँको इमेजको कारणले गर्दा, उहाँको नरम, उहाँको चाहिँ तार्किक बोल्ने शैलीको कारणले गर्दा र सँगसँगै अहिले सामाजिक सञ्जालमा कुराकानी गर्ने हो भने त सबै नेताहरूभन्दा सबैभन्दा बढी नाम सुहाङ नेम्वाङको आएको छ। सुहाङ नेम्वाङले पो एमालेको नेतृत्व लिन्छन् कि, लिन सक्छन् कि, यो विषय पनि प्रश्न, यो विषय पनि उठाउन अयोग्य विषय किन होइन भने यदि सामाजिक सञ्जालमा नै मतदान गर्ने हो भने यदि हिजो 10औं 11औं महाधिवेशनका प्रतिनिधिहरू होइनन्, एमाले समर्थकहरूलाई मतदान गर्न दिने हो भने सायद सुहाङ नेम्वाङले नै नेतृत्व पाउन पनि सक्छन्। त्यो ढङ्गको उनको लोकप्रियता छ। एमालेमा अनेक नेताहरू छन्। अहिले मत नआएको कारण मात्रै तेस्रो ठुलो, जनताले मत नदिएको कारणले मात्रै तेस्रो ठुलो दल मात्रै बनेको, नभएदेखि एमालेको कार्यकर्ता पङ्क्ति, एमालेको संरचना सानो छैन, ठुलो छ। यस हिसाबमा एमालेको नेतृत्व कसलाई जाला, त्यसमा केपी शर्मा ओलीको समर्थनको पनि धेरै ठुलो महत्त्व हुन्छ। केपी शर्मा ओलीले कसलाई सहयोग गर्नुहोला? उहाँका समर्थकहरू अझै पनि ठुलो सङ्ख्यामा छन्। महाधिवेशन प्रतिनिधिहरू नै उहाँका समर्थकहरूको सङ्ख्या ठुलो छ। उहाँले कसलाई समर्थन गर्नुहोला? रामबहादुर थापा बादललाई नै अगाडि बढाउनु प्रयास गर्नुहुन्छ कि या विष्णु पौडेल या शङ्कर पोखरेल या विद्यादेवी भण्डारी या प्रदीप ज्ञवाली? सुहाङ नेम्वाङको अहिले मेरो विचारमा, मेरो आफ्नो विचार, मेरो आफ्नो विश्लेषणमा के छ भने सुहाङ नेम्वाङलाई अहिले मुख्य नेतृत्वमा पुग्न सम्भव छैन। किनभने एमाले जस्तो इतिहास भएको पार्टी, एमाले जस्तो लामो विरासत भएको पार्टीमा अनुभवको कुरा हुन्छन्, इतिहासका कुरा हुन्छन्, विरासतका कुरा हुन्छन्, ऋण र धनहरू धेरै हुन्छन् पुरानो पार्टीमा, इतिहास भएको पार्टीमा। त्यस कारणले गर्दा एकदमै नयाँ मान्छेलाई, एकदमै युवा मान्छेलाई, अनुभव नभएको मान्छेलाई, इतिहास नभएको मान्छेलाई तत्काल प्रमुख नेतृत्वमा पुग्न असम्भव जस्तै हुन्छ एमाले जस्तो पार्टीमा। त्यसका लागि एउटा लामो समय गुजार्नुपर्छ, त्यसका लागि एउटा लामो समय खारिनुपर्छ। त्यस हिसाबमा सुहाङ नेम्वाङको कुरो अहिले सम्भव छैन। बाँकीको कुराकानी गर्दा प्रदीप ज्ञवाली उपमहासचिव भइसक्नु भएको मानिस हो, नेतृत्व हो, उहाँ परराष्ट्र मन्त्री पनि भइसक्नु भएको, उहाँ विवाद रहित हुनुहुन्छ। उहाँलाई कसैले पनि विरोध गर्ने, दाग लगाउन सक्ने अवस्था छैन। भलै उहाँले गुल्मीमा योचोटि निर्वाचन हार्नुभयो, तर पनि के भने उहाँलाई बदनाम गर्न सक्ने अवस्था छैन। विद्यादेवी भण्डारीले एउटा मदन भण्डारीको नेकपा एमालेको कुराकानी गर्दा एमालेलाई यो ढङ्गले जनता समक्ष पुर्याएर एमालेलाई जनताको बिचमा बलियो पार्टी बनाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका मुख्य व्यक्तित्व मदन भण्डारीको पत्नी, परिवार, त्यो हिसाबमा त्यति मात्रै होइन, उहाँ चाहिँ दुईचोटि उपाध्यक्ष भइसक्नु भएको, त्यति मात्रै होइन, उहाँ पूर्व राष्ट्रपति, त्यो हिसाबमा विद्यादेवी भण्डारीलाई पनि अगाडि बढाउन एमाले कार्यकर्ता, एमाले पङ्क्ति सहमत हुन सक्छन्। त्यसभन्दा बाहेक अरू अहिले नेतृत्वमा रहनुभएका नेताहरू त हुँदै हुनुहुन्छ। महासचिव, दुई दुई पटकको महासचिव, एकदमै युवा प्रखर भनेर एमाले पङ्क्तिले हिजो मदन भण्डारी हुँदै मदन भण्डारीको उत्तराधिकारी अर्थात् जनताको बहुदलीय जनवादको विषयमा कसैले व्याख्या गर्न सक्छ सही ढङ्गले भने शङ्कर पोखरेलले भन्ने त्यो बुझाइ एमाले पङ्क्तिमा रहेको कारणले गर्दा विष्णु पौडेलको संयोजन क्षमता एकदमै बवाल। विष्णु पौडेललाई संयोजन क्षमताको लागि नेताहरूबिच मात्रै होइन, बाहिर पार्टीभन्दा बाहिर पनि संयोजन क्षमता, यसचोटि मात्रै उहाँले निर्वाचन हार्नुभएको, नभए माओवादीको जाज्वल्यमान भएको बेला 2064 सालमा पनि उहाँले विजय प्राप्त गर्नुभएको, जनतालाई पनि कसरी रिझाउने, जनताको मत कसरी लिने भन्ने थाहा पाएको नेता। यसरी यस्ता यस्ता नेताहरू नेतृत्वको खडेरी छैन एमालेमा। को नेता बन्छ, कसले नेतृत्व प्राप्त गर्छ, एमालेलाई अगाडि बढाउने जिम्मा, मुख्य जिम्मा कसले प्राप्त गर्छ भन्ने विषय अहिले नै भन्न सकिन्न। तर अहिले के चाहिँ भन्न सकिन्छ भने नेतृत्व परिवर्तन, नेतृत्व पुनर्गठन, पार्टी एमाले पङ्क्ति, एमालेको पुनर्गठन, समग्र हिसाबमा पुनर्गठन चाहिँ हिजोको सचिवालयको बैठकको निर्णयले टुङ्गो भएको छ। अब त्यसमा कुनै विवाद छैन, त्यो हुन सक्दैन। फेरि पनि अहिले पनि अध्यक्षमा केपी शर्मा ओली नै हुनुहुन्छ भन्ने पङ्क्ति अहिले पनि छ, ठुलो पङ्क्ति छ। तर के भने त्यसमा त्यतातर्फ नलागिकन हाम्रो बुझाइ, मेरो चाहिँ एउटा निष्कर्ष, मेरो चाहिँ टुङ्गो के हो भने एमालेको पुनर्गठन, एमालेको नेतृत्व परिवर्तन, अब त्यो दिशातर्फ एमाले गयो, एमालेको राजनीति त्यतातर्फ गयो भने मेरो यसमा पूर्णतः बुझाइ, यसमा मेरो निष्कर्ष, यसमा मेरो ठहर हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।